नमस्ते साथीहरू, स्वागत छ आजको यस भिडियोमा। साथीहरू, आजको यस भिडियोमा साथीहरू हामीले अनलाइनबाट क्युआर पेमेन्ट गरेको, कुनै पनि पसलमा हामीले कुनै पनि सामान लिएको, हामीले ट्याक्स पेयर करदाता प्रोत्साहन कार्यक्रमको हामीले अनलाइनबाट नै ई सेवा जस्तै मोबाइल ब्याङ्किङबाट कसरी हामीले कुपन कोड हेर्न सक्छौँ, आजको यस भिडियोमा मैले तपाईलाई बताउन गइरहेको छु। तपाईले यो सानो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, तपाईहरूले कुनै पनि पसलबाट सामान खरिद गर्दाखेरि तपाईले कुनै पनि वालेटबाट क्युआर पेमेन्ट गर्नुभएको छ अथवा तपाईले मोबाइल ब्याङ्किङबाट क्युआर पेमेन्ट गर्नुभएको छ। अब तपाईले करदाता प्रोत्साहन कार्यक्रमको कुपन कोड हेर्नको लागि सबैभन्दा पहिला साथीहरू मैले तपाईलाई ई सेवाबाट देखाइदिन्छु। त्यसको लागि तपाईले आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला। ई सेवाबाट क्युआर पेमेन्ट गर्नुभएको छ भने र ई सेवामा सबैभन्दा तलतिर स्क्रल गर्नुहोला। तपाईले ई सेवामा सबैभन्दा तलतिर तपाईले ट्याक्स पेयर इन्सेन्टिभ प्राइज हेर्न सक्नुहुन्छ। तपाईले ट्याक्स पेयर इन्सेन्टिभ प्राइजमा क्लिक गर्नुहोला। सबैभन्दा तलतिर हुन्छ दोस्रो नम्बरमा। यसमा क्लिक गरिसकेपछि अब साथीहरू यदि तपाईले कुनै पनि सामान लिँदाखेरि तपाईले क्युआर पेमेन्ट गर्नुभएको छ भने यो आफै यहाँ इलेबल भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ मेक क्युआर पेमेन्ट पार्टिसिपेट automatically भनेर यहाँ देख्न सकिन्छ। यहाँ कुपन कोड हेर्न सकिन्छ। अर्को साथीहरू मैले तपाईलाई एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गरेर देखाइदिन्छु। अहिलेको लागि साथीहरू एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा यो फिचर आइसकेको छ। यदि तपाईँ अपडेट गर्नुहुन्छ भने अब तपाईँले अपडेट गरेर पहिला एनएमबी ब्याङ्कमा तपाईँले लगइन गर्नुहोला। पहिला अपडेट नै गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले अल सर्भिसेसमा क्लिक गर्नुहोला। अल सर्भिसेसमा साथीहरू तपाईँले टपमै ब्याङ्किङको चौथो नम्बरमा तपाईँले आइआरडी स्किम हेर्न सक्नुहुन्छ। तपाईँले आइआरडी स्किममा क्लिक गर्नुहोला र त्यसपछि अब तपाईँले सब्सक्राइबर मोबाइल नम्बर, तपाईँले आफ्नो मोबाइल नम्बर र तपाईँले आफ्नो एकाउन्ट नम्बर राखिदिनु होला। यदि तपाईँले एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट तपाईँले कुनै पनि सामान लिँदाखेरि क्युआर पेमेन्ट गर्नुभएको छ भने तपाईँले यहाँ यो सर्च रेजिस्ट्रीमा यो दुवै कुरा राखेर क्लिक गर्नुहुन्छ भने तपाईँले कुपन कोड हेर्न सक्नुहुन्छ।
साथीहरू,
अहिले धेरै मान्छेहरूले कुपन कोडको लिएर परेशान भइरहेको छ। तपाईँहरूले नआत्तिनु होला। तपाईँले प्रयोग गरिरहेको मोबाइल ब्याङ्किङमा हुन सक्छ अहिले अपडेट नआएको होला र अपडेट आउँछ, 100% आउँछ। तपाईँले ब्याङ्कको शाखामा गएर पनि बुझ्न सक्नुहुन्छ। अपडेट 100% आउँछ, सबैमा अपडेट भइरहेको छ। तपाईँले सबै मोबाइल ब्याङ्किङ एपलाई अपडेट गर्दै गर्नुहोला, सबैमा आउँछ, आउने नै हो। र साथीहरू तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ। हवस्, धन्यवाद साथीहरू, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।